नमस्कार है, म यहाँ तरुवा निवासी स्थानीय संदीप राई है, र म यहाँ तपाईँहरूलाई केही देखाउन चाहँदैछु है। आजभन्दा 2025 4 अक्टोबरको दिन चाहिँ तपाईँको डल्लै खोला चाहिँ यहाँनिर यहाँदेखि यो ढिप देख्नुहुँदैछ जुन चाहिँ, त्यो चाहिँ ऊ पर थियो, यो काटेर चाहिँ यहाँसम्म ल्याएको छ अहिले है। यस्तो भएको छ यो अहिले। यहाँ हेर्नुहोस्, यो एउटा यहाँ परसम्म पनि दोकान थियो, दोकान त्यहाँ माथि पनि दोकान थियो, दोकानहरू सब लगेर चाहिँ अहिले यस्तो बगर भएको छ है। अहिले फिलहाल फेरि अहिले अब बर्खा झरी भइसक्यो है, अहिले कुनै बाँध यहाँ केही भएको छैन अहिले भनौँ न, केही पनि देख्न सक्नुहुन्छ, जस्तो छ त्यस्तै छ अहिले, झारहरू पलाएको मात्रै छ होइन। अन्त यो खोला यहाँ देखिराख्नु भएको छ बढ्दाखेरि कस्तो छ। र यहाँबाट उँधो हेर्नुहुन्छ भने यहाँबाट उँधो पनि दोकानै दोकान छ। यो हिजो अस्ति फिलहाल लगेको यहाँ मुनिपट्टि हटलाई पनि यस्तो गरिरहेको छ हो। यहाँनिर हेर्नुहोस्, र यहाँ धेरै विभागहरू आएर निरीक्षण गर्नु चाहिँ एकदम अनिवार्य छ जस्तो लाग्छ मलाई है। यो चाहिँ तरुवाको सिरान जग्गामा है, यहाँ चाहिँ धेरै गेस्टहरू पर्यटकहरू आएर होइन मनोरञ्जन गर्ने जग्गा पनि एउटा पिकनिक स्थलै यहीँनिर हो, लास्ट इन्ड यहीँनिर हो है। तपाईँहरूले देख्न सक्नुहुन्छ इन्ड यहाँबाट उँभो हामी कहीँ पनि जान सक्दैनौँ, इन्ड जग्गा यही हो। र यहाँनिर चाहिँ यस्तो छ, यता देख्न सक्नुहुन्छ सबै दोकानै दोकान, होमस्टे छ, व्यवसाय गरेर खान्छौँ हामीले होइन सबैजनाले। र हामी त्यति बेला 4 अक्टोबरको दिन चाहिँ पलायन पनि भएको थियौँ यहाँबाट, सबै दोकानदारी बन्द गरेर हामी कम्युनिटी हलमा पनि आश्रय लिनुसम्म पनि हामी आवश्यकता पऱ्यो त्यो समयमा होइन। र अहिलेको बर्खा झरीमा यस्तो छ खोला यहाँनिर, र यहाँबाट उँधो पनि अलिक उँधो गएर हेरौँ ल, हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँनिर अहिले पनि पर्यटकहरूको एकदम बाइकहरू यहाँ खोलामा मनोरञ्जन गरिरहेको छ, ऊ माथितिर पिकनिकहरू खाइरहेको छ, यस्तो जग्गा छ है। यो जग्गालाई चाहिँ एकदम सरकारले एउटा होइन कुनै व्यवस्था गरेर बाँध लगाएर एउटा राम्रो गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो। र हाम्रो यहाँ एउटा आय स्रोत पनि यही हो भनौँ न, यहीँ छ गाउँको सबै गाउँवासी नै यही माथि नै निर्भर गर्छौँ हामी, व्यवसायमाथि नै है। हेर्नु सक्नुहुन्छ यस्तो छ है। र विशेष के छ भने हाम्रो गाउँमा यहाँसम्म आउने एउटा बाटो पनि राम्रो छैन। आजभन्दा भनौँ 2007 कोदेखि नै हामीले गरेको, 7-10 देखि नै हामीले पहल गरेको, अहिलेसम्म पनि कुनै बाटो एकदम पक्का बाटो चाहिँ आउनु सकेको छैन। तरुवासम्म, डम्फेटरसम्म छ, डम्फेटरदेखि तरुवा आँपेटरसम्म चाहिँ एउटा पक्का रोडको निर्माण भएको छैन है। र अहिलेको सरकार डबल इन्जिन छ र उहाँहरूको पहल पुगेर र हाम्रो नेतृत्व गर्नेहरू पनि राम्रो राम्रो नै छ है हामीसँग, र राम्रो हुन्छ कि भन्ने आशा छ। र हेर्नु सक्नुहुन्छ यस्तो छ है हाम्रो चाहिँ एकदम अहिले चाहिँ हामी चाहिँ अब भाग्नुपर्ने छ, अब यस्तो छ। यहाँ हेर्नुहोस् अहिले पनि यहाँ मनोरञ्जन गर्नेहरू हेर्नुहोस्, खोला एकदम नजिक आइसकेको छ। यो अस्ति अलिक पर थियो, हिजो अस्तिको भलले चाहिँ यो नजिकै आइसकेको छ। र यसलाई पनि अलिकति बाँध साँध यसो लगाइदियो भने चाहिँ हामीलाई नबगाए पनि अलिकति ढुक्क चाहिँ हुन्थ्यो भन्ने एउटा आशा चाहिँ छ, हुन्थ्यो हामीलाई होइन। एउटा यहाँनिर बाँध लगाएको छ भनेर हामीलाई पनि एउटा निर्ढुक्कसँगले बस्न चाहिँ सकिन्थ्यो, तर अहिले बाँध छैन, डाइरेक्ट खोलाले यहाँदेखि त्यहाँ हिर्काउँछ है। यो कुरोहरूलाई पनि एउटा निरीक्षण गरेर के गर्नुपर्ने हो, यसलाई एउटा डिपार्टमेन्टली थ्रुबाट हुन्छ कि के गरेर हुन्छ, यसलाई बनाइदियो जाओस्। हेर्नुहोस् यहाँ पुरै गाउँै गाउँ छ यहाँनिर, यो होमस्टे मात्र नभएर यहाँदेखि उता डल्लै गाउँ छ। र विशेष यहाँबाट खोला पस्यो भने तल बाँध लगाएको त एउटा इनामै रहन्छ होइन, यसलाई पनि एउटा प्रोटेक्सन चाहिँ गर्नु जरुरी नै छ जस्तो लाग्छ मलाई चाहिँ एउटा। र फेरि पनि हेर्नु सक्नुहुन्छ तपाईँले यहाँनिर यस्तो छ। र यहाँनिर जति पनि हामी गाउँवासी छौँ, यहाँनिर चाहिँ हामी एउटा व्यवसाय गरेर त्यसमाथि नै निर्भर गर्छौँ होइन। आज यही नै रहेन भने हामी कहाँ जानुपर्ने, के गरेर खानुपर्ने, एकदमै नानीहरू कसरी पढाउनु पर्ने, हामी यही माथि नै निर्भर छौँ। हाम्रो अर्थ अब कुनै सरकारी नोकरी छैन, कुनै काहीँ पलायन, यहाँको मान्छेहरू पलायन पनि भएको छैन, त्यो बाहिरतिर गएर कोही विदेश परदेश पनि गएको छैन, यही माथि नै निर्भर गरेको छौँ। र यहाँ बाँध लगाइदियो भने चाहिँ हामीलाई यहाँ दुःख सस्ती यस्तो लुटी ल्यायो भुटी खाने एउटा त चलिरहेको छ, त्यो चाहिँ चल्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर यस्तो हेर्नुहोस्, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ भाइहरू देखाउँदा यस्तो भइरहेको छ, हेर्नु यहीँ छ, यहाँनिर यस्तो गरिरहेको छ। यो खोला चाहिँ पहिला चाहिँ पर थियो, यहाँनिर हेर्नुहुन्छ ड्रेन पहिला त्यहाँनिर काटेको पनि थियो, त्यहीँ थियो खोला भनेर, तर अब खोला चाहिँ यता आयो होइन। पहिला चाहिँ पर थियो र यो जमिनहरू अझै उतासम्म थियो क्या, तर अहिले चाहिँ खोला अस्ति 4 अक्टोबर 25मा आएर चाहिँ यतासम्म बाँधेर चाहिँ काटेर चाहिँ हामीलाई यस्तो बनाएको छ। हेर्न सक्नुहुन्छ खोला अब बर्खा झरी त अब लाग्दैछ, अबको बर्खामा झन् कसरी बाँच्नुपर्ने भन्ने हामीलाई एकदम त्रास भइरहेको छ यहाँ गाउँवासी डल्लै सम्पूर्ण गाउँवासी नै। र पहिलाको सरकारले पनि है अब धेरै यहाँ नापजोख त गर्यो तर केही पनि नापेन, तर अहिलेको सरकारले चाहिँ अब तत्कालै काम तल्लोपट्टि त अब गर्दैछ यहाँनिर, अब यहाँ पनि आउँछ भन्दैछ होइन, तल्लोपट्टि त एकदम दैनन्दिन गर्यो, हामीलाई खुसी पनि लागेको छ। र यो सरकारमाथि एकदम हामीले भरोसा पनि गरिरहेको छौँ है, केही न केही चाहिँ गर्छ। अब कस्तो भनौँ भने गएकै भोलिपल्टदेखि काम स्टार्ट गऱ्यो, हामीलाई एकदम खुसी पनि लागिरहेछ। तल्लोपट्टि गरिरहेछ, यहाँ गर्दैन भनेको पनि होइन, यहाँ पनि आउँछ भनिरहेछ। तर पनि हामीले चाहिँ एकपल्ट नजारा चाहिँ देखाएको, यहाँ यस्तो छ भनेर सबैले देखोस् भनेर चाहिँ हामीले नजारा देखाउनलाई मात्रै हामीले यो एउटा मिडिया मार्फत तपाईँहरू समक्ष ल्याइरहेको छौँ। र अन्तमा म के भन्न चाहन्छु भने तल त अब हाम्रो सांसद राजु विष्टज्यू र हाम्रो एमएलए सोनमज्यूले आएर हाम्रै गाउँका प्रतिनिधि जो पनि गर्नुहुन्छ अहिले, उहाँलाई अर्डर यस्तो गर्नु भनेर तत्काल काम गर्यो है। यहाँ पनि त्यसरी नै अब त्यही आउँछ भन्दैछ, अब मिसिन सिसिन आएर यहाँ पनि हेरेर तत्काल काम गरिदिन्छ भन्ने हामी आशापूर्वक हजुरहरू समक्ष यो भिडियो पुऱ्याउँदैछौँ। धन्यवाद।